कार्यक्रममा आजको यो तपाईहरुको विशिष्ट कार्यक्रममा प्रमुख अतिथिको रूपमा देशका राष्ट्रिय स्तरको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष चितवन क्षेत्र नम्बर 3 का माननीय सदस्य पुष्पकमल दाहाल प्रचण्डलाई तपाईहरुले यहाँ चाहनु भएको थियो। तपाई दिन अगाडिदेखि यो कार्यक्रम खास गरेर 24 नम्बर वडा सम्पूर्ण हिसाबले जाति जनजातिको बाहुल्यता रहेको यो वडा, दलित आदिवासी जनसमुदायको बाहुल्यता रहेको यो वडा र उत्पीडित सबै हिसाबले पछाडि परेको विकास र समृद्धिको हिसाबले पनि पछाडि परेको यो वडा, यो ठाउँमा यो भूमिमा तपाईहरुले प्रमुख अतिथिको रूपमा आजको यस समारोहमा पुष्पकमल दाहाल प्रचण्डलाई खोजिराख्नु भएको थियो। सायद म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, उहाँले हिजो बेलुका फोन गरेर मेरो अहिलेको देशको राष्ट्रिय राजनीति, अहिलेको समग्र परिस्थिति र आफ्नो कार्यव्यस्तताका कारणले गर्दाखेरि म आउन सकिनँ। 24 नम्बर वडावासी सम्पूर्ण वडा लगायतका स्थानीय जनसमुदायहरू सम्पूर्ण तह र तबकालाई मेरो यो सन्देश सुनाइदिनु र त्यो खेलकुद कार्यक्रमको भव्य सफलताको शुभकामना सुनाइदिनु र खेलकुद प्रतियोगितामा अब त्यो प्रतिस्पर्धाबाट चाहिँ अब पहिलो दोस्रो तेस्रो हुने सम्पूर्ण खेलाडी साथीहरूलाई अग्रिम शुभकामना सुनाइदिनु भनेर भन्नुभएको थियो। त्यो म यहाँ जानकारी गराउन चाहन्छु, घोषणा गर्न चाहन्छु। उहाँको यो शुभकामना सन्देश म यहाँ राख्न चाहे। त्यसै गरी आदरणीय उपस्थित जनसमुदायहरू, यो खेलकुद खास गरेर हामी युवाहरूको माझ असाध्यै लोकप्रिय छ। हामी समग्र हिसाबले हामी आपसी सद्भाव, अनुशासन र खेलकुदको माध्यमबाट आफ्नो भाइचारा सम्बन्ध हामीले राष्ट्रिय स्तरबाट पनि अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीले देखिराखेको छौँ। देश दुनियाँ सबैतिर हामीले एउटा देशलाई, एउटा राष्ट्रलाई चिनाउने एउटा चिनारी खेलकुदको माध्यम भइराखेको छ। र हामी यही महानगरपालिकामा पनि हामीले यो स्थानीय तहको निर्वाचन पछाडि पनि महानगरपालिका स्थानीय सरकारको तर्फबाट हामीले खेलकुद क्षेत्रलाई अलि प्रोत्साहन गर्नुपर्छ भनेर आम खेलाडी साथीहरू, युवा साथीहरूलाई अलि जागरुक गराउनुपर्छ र उत्साहित गर्नुपर्छ र समग्र राष्ट्र निर्माणमा महानगरपालिकाको समग्र विकास र समृद्धिमा उत्प्रेरित गर्नुपर्छ भन्ने उद्देश्यका साथ खेल क्षेत्रलाई हामीले विशेष प्राथमिकतामा राखेका छौँ। हामीले यो बीचमा राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरू सम्पन्न गरेका छौँ। वडा नम्बर 22 ले अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता सम्पन्न गरिसकेको छ। वडा नम्बर 7 लगायत बजारमा पनि के अरे विकास रनिङ सिल्ड प्रतियोगिता आयोजना गरेर हामीले थुप्रै खेलकुद प्रतियोगिताहरू अहिले महानगरपालिकामा प्रत्येक वडाहरूमा भइराखेका छन्। आदरणीय उपस्थित जनसमुदायहरू, म विश्वास दिलाउन चाहन्छु फेरि पनि आगामी दिनमा अझ व्यवस्थित ढङ्गले ठोस खालका योजनाहरू, कार्यक्रमहरू, खेलकुदका गतिविधिहरूलाई हामीले व्यवस्थित गरेर अगाडि बढ्नेछौँ र आम युवाहरूलाई अझ जागरुक, अझ उत्साहित बनाएर खेलकुदको माध्यमबाट हामी अगाडि बढाउनेछौँ। म विश्वास दिलाउन चाहन्छु। र यहाँ 24 नम्बर वडा, खास गरेर 24 नम्बर वडा मेरा लागि नौलो छैन। म सबै हिसाबले विगत चुनावी अभियानका दौरानमा स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन, त्यसपछि पनि पटक पटक हुने हरेक गतिविधिमा म नजिकबाट यहाँ साक्षात्कार छु। सबै यहाँको गतिविधिको बारेमा, यहाँका समस्याका बारेमा, यहाँका आवश्यकताका बारेमा नजिकबाट मैले यहाँ आत्मसात गरेका छु। हरेक विषयहरूलाई मैले महसुस गरिराखेको छु। पक्कै पनि यहाँ समस्याहरू छन्, लाल पूर्जाका समस्या छन्, यहाँ जङ्गली जनावरहरूको आतङ्क छ, जङ्गल क्षेत्र नजिक छ, जङ्गली जनावरले हाम्रो मानवीय क्षति, भौतिक धनमालका क्षति यहाँ धेरै गरिराखेको छ। आज पनि हामी महानगरपालिकाको बैठकमा वडा अध्यक्षज्यूले यो विषयमा गम्भीरताका साथ विषयहरू त्यहाँ राख्नु भएको थियो र मेसदालीका कुरा लगायत अब यहाँको विकास निर्माण, हामीले महानगरपालिकामा कालोपत्रे नै नभएको वडा कुन हो भन्दा 24 नम्बर वडा हो भनेर हामीले व्यापक रूपमा प्रचार गरिराखेका छौँ। र अहिले पहिलो नगरसभाबाट यहाँ केही बजेटहरू, योजनाहरू त परेका छन्, तर ती पर्याप्त छैनन्। अब हामीले अस्ति भर्खर पनि हामी यो मूल्याङ्कन समिति महानगरपालिकामा अनुगमन तथा मूल्याङ्कन समिति छ, त्यो समिति हामी यहाँ अनुगमनमा आउँदाखेरि बाटोहरू असाध्यै रहर लाग्दा बजार क्षेत्र, महानगरपालिकाका बजार क्षेत्रका वडा अध्यक्षज्यूहरू त असाध्यै लोभिनु भयो। यहाँको समग्र स्थिति अवस्था देखेर उहाँले नजिकबाट अवलोकन गर्दाखेरि उहाँहरू लोभिनु भएको छ कि भोलिको दिनमा अब हामीले एउटा समृद्ध महानगरपालिका भित्रको एउटा समृद्ध वडा बनाउँदाखेरि त यो असाध्यै ठुलो सम्भावना देखियो भन्ने खालका सबैका त्यो खालको अनुभूतिहरू सबै त्यो खालको महसुस गर्नुभयो। र म पनि भन्न चाहन्छु।
यहाँका बाटाहरू फराकिला छन्, 10 मिटर, 12 मिटर, 16 मिटरको बाटाहरू यहाँ छन् र हामीले एउटा अध्यक्षज्यू लगायत यहाँका सम्बन्धित पक्षलाई हामीले भन्यौँ कि सकेसम्म अझै पनि तपाईँ सक्नुहुन्छ भनेदेखि बाटोलाई अझ फराकिलो बनाउने कोसिस गर्नुहोस्। अब यहाँ नम्बरी जग्गा छैन, नम्बरी जग्गा छैन र सार्वजनिक जमिनहरू लालपूर्जा विहीन अवस्थामा यहाँका जनताहरू हुनुहुन्छ। त्यो विषयलाई पनि अब हामी छिटो भन्दा छिटो, अब ढिलो नगरिकन त्यो विषयलाई पनि उचित ढङ्गले हामीले सम्बोधन गर्नुपर्नेछ। र यी बाटाघाटाका कुराहरूलाई पनि हामीले त्यति बेलै भन्यौँ, यो लङ महिलाको घरदेखि चोकदेखि दीप चोकसम्मको यो बाटोका लागि केही थोरै रकम परेको थियो। हामी त्यति बेला आउँदाखेरि कमसेकम यसलाई 16 मिटर कायम गर्नुहोस्, यसलाई बजेटको व्यवस्था हामी गर्छौँ भनेर हामीले घोषणा गरेका थियौँ। त्यसको सम्झौता भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अरू थुप्रै छ गर्नुपर्ने, हामी एकै वर्षमा सबैका सबै गर्न सकिँदैन। अब बिस्तारै क्रमिक रूपबाट विकास निर्माणका योजना, खास गरेर विकास निर्माण भन्ने बित्तिकै विकासको पहिलो आधार सडक पूर्वाधारै हो हामी गाउँका जनतालाई। अहिले ठुला ठुला महलहरू, ठुला ठुला पूर्वाधारहरू, भौतिक संरचनाहरू अहिले आवश्यकता छैन। अहिले सडक पूर्वाधार हाम्रा लागि सबभन्दा आवश्यक छ। त्योभन्दा अझ बढी आवश्यकता यहाँ जङ्गली जनावरको आतङ्क छ, त्यसलाई रोक्नुपर्नेछ। यी दुईटा विषयवस्तु र यो लालपूर्जाको समस्या मैले अघि नै भनिसकेँ, जाति, जनजाति र दलित समुदायको बाहुल्यता रहेको यो क्षेत्र पछाडि परेको, विकासका हिसाबले पनि पछाडि परेको यो क्षेत्रलाई विशेष ढङ्गले भोलिको दिनमा हामीले यहाँको विकास, यहाँका हरेक गतिविधि योजनालाई हामीले अगाडि बढाउनेछौँ भन्ने म प्रतिबद्धता यहाँ राख्न चाहेँ। धेरै विषयहरू राख्न सकिनँ। अब हामी दोस्रो नगरसभाको तयारीमा छौँ। हामीले थुप्रै सडक पूर्वाधारका योजनाहरू अहिले अगाडि बढेका छन्, अन्तिम अन्तिम चरणमा, कार्यान्वयनको चरणमा छन्। वडा स्तरीय योजनाहरू, नगर स्तरीय योजनाहरू, केन्द्रीय योजनाहरू पनि, खास गरेर यो पश्चिम क्षेत्र, किनभने एउटा राष्ट्रिय स्तरको नेतृत्व हामीले पाउँदै गर्दाखेरि हामीले थुप्रै बजेटहरू अहिले प्राप्त गरिराखेका छौँ र अझै गर्दै जानेछौँ। अब हामीलाई विकासका लागि, बजेटका लागि, योजनाका लागि धेरै हामी अब हिजो जति दुःख पायौँ पायौँ, अब धेरै दुःख पाउनेवाला छैनौँ। अब हामीले यी विकासका योजनाहरू, कार्यक्रमहरू र बजेटहरू हामीले क्रमिक रूपबाट पाउँदै जानेछौँ। यहाँ थुप्रै सडकहरू बन्दैछन्, वडा स्तरबाट ग्राभेलिङ भइराखेको छ, नगर स्तरबाट कालोपत्रे भइराखेको छ, केन्द्रीय योजनाबाट, प्रदेश स्तरको योजनाबाट पनि हामीले बढीभन्दा बढी बजेट र योजनाहरू यहाँ ल्याउने कोसिस हाम्रा अग्रज नेतृत्वहरू यहाँ 3 नम्बर निर्वाचन क्षेत्रका माननीय सांसद पुष्पकमल दाहाल प्रचण्डजीको विशेष बलबाट भइ पनि राखेको छ। हामीले सिटी हलका कुरा गरेका छौँ, हामीले रिङ रोडका कुरा गरेका छौँ, हामीले रङ्गशालाका कुरा गरिराखेका छौँ, अरू पूर्वाधार, भौतिक पूर्वाधारका कुराहरू हामीले गरिराखेका छौँ र त्यसको एउटा जोरदार पहल र सक्रिय सहभागिता हामी सबैको तर्फबाट भइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यही ढङ्गले हामी अगाडि बढिराखेका छौँ र अब हामी छिट्टै दोस्रो नगरसभाको तयारीमा पनि हामी छौँ। अब दोस्रो नगरसभा आगामी असार मसान्तभित्र हामीले दोस्रो नगरसभा सम्पन्न गरिसक्नुपर्नेछ। त्यसकारण हामीसँग समय धेरै छैन। अब नगरसभाको तयारीमा जुट्नुपर्नेछ। अबका आवश्यकता के हुन्, जनताका मागहरू के हुन्, जनताका अपेक्षाहरू के हुन् भनेर हामीले फेरि वडा वडामा भेलाहरू गरेर हामी विकास निर्माणका योजनाहरू हामी लिनेछौँ। जनताका आवश्यकता, प्राथमिकताका आधारमा योजनाहरू हामी छनौट गर्नेछौँ र राष्ट्रिय स्तरको, रणनीतिक स्तरको, स्थानीय स्तरका योजना कार्यक्रमहरूलाई हामी फेरि त्यसरी नै हामीले अब कार्यान्वयनमा अगाडि बढाउनेछौँ भन्ने कुराहरू पनि म राख्न चाहन्छु र धेरै समय मैले लिइनँ। खास गरेर यो मुख्य प्रायोजकको हैसियतले लाग्ने खर्च यहाँ मलाई लेखेर दिनुभएको रहेछ, यही पढ्छु भनेको यहाँ मैतिर फर्केको रहेछ। मुख्य प्रायोजकको हैसियतले लाग्ने खर्चमध्ये चाहिँ महानगरपालिकाले के कति भन्ने कुरा चाहिँ म यहाँ बोल्दिनँ अहिले। अब तपाईँहरूलाई चाहिँ मन अमिलो नहुने गरी महानगरपालिकाले गर्न सकिने जति अधिकतम सहयोग यो खेलकुद प्रतियोगितालाई रहनेछ भन्ने कुरा राख्दै सम्पूर्ण आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै भव्य यो खेलकुद आयोजना गर्नुभयो। यसको अझ भव्य सफलता समापन गर्दैछौँ। सफलताको शुभकामना। यसै पनि सफल भइसकेको छ। यति राम्रो सहभागिता, जनताको सहभागिता, खेलाडी साथीहरूको सक्रिय सहभागिता, यसले यो कार्यक्रम भव्य सफल भएको हामी सबैले अनुभूति गरेका छौँ। त्यसका लागि आयोजक, वडा कार्यालय र सम्बन्धित सम्पूर्ण खेलाडी साथीहरू र यसको सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्ना छोटो शुभकामना मन्तव्य यही अन्त गर्दछु। हस्, धन्यवाद।
आजको प्रमुख अतिथि भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालज्यू खेलाडीहरूसँग परिचयात्मक कार्यक्रम गर्दै हुनुहुन्छ।
म त्यसको लागि अनुरोध गर्छु।
राम्रो निकाल्नु है।
खेलाडी साथीहरू
यो।
राम्रो दिएको पास।